हेलो साथीहरू, तपाईलाई मेरो च्यानलमा स्वागत छ। आज हामी कनेक्ट आइपिएसको बारेमा कुरा गर्छौँ। तपाईले ई सेवा, खल्ती, आइएमई पे, फोन पे जस्तो डिजिटल एपहरूमा एकाउन्ट बनाउनु भयो होला। अब तपाईले पनि कनेक्ट आइपिएसमा आफ्नो एकाउन्ट क्रिएट गरेर अनि त्यसपछि तपाईले ब्याङ्क लिङ्क गरेर सजिलैसँग पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। यसमा एकाउन्ट कसरी बनाउने र ब्याङ्क लिङ्क कसरी गर्ने हो त्यसको सम्पूर्ण जानकारी म तपाईलाई दिनेछु। भिडियोलाई स्किप नगरिकन तपाईले लास्टसम्म हेरिदिनु होला। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गरिदिनु होला। तपाईले कनेक्ट आइपिएसको एकाउन्ट मोबाइल, ल्यापटप या डेस्कटप जेसुकैबाट पनि बनाउन सक्नुहुन्छ। तपाईले यदि मोबाइलमा एकाउन्ट क्रिएट गरिराख्नु भएको छ भने साइडमा 3 डट हुन्छ, त्यसमा क्लिक गरेर डेस्कटप मोडमा राखेर तपाईले सजिलैसँग एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। आउनुहोस्, ढिलो नगरिकन भिडियोतर्फ लागौँ। म तपाईलाई ल्यापटपमा यसको एकाउन्ट कसरी बनाउने हो त्यसको बारेमा सिकाउँछु।
तपाईले यता क्रोम ब्राउजरमा क्लिक गर्नुहोला। अब यहाँ कनेक्ट आइपिएस भनेर टाइप गर्नुहोस्। अब यहाँ कनेक्ट आइपिएसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँ साइन इनमा क्लिक गर्नुहोला। अब यहाँ तपाईले क्रिएट वानमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ आफ्नो मोबाइल नम्बर राखेर भेरिफाई गर्नुहोला। I am not a रोबोटमा click गर्नुहोस् अनि त्यसपछि प्रोसिडमा क्लिक गरिदिनु होला। यहाँ माथि हेर्नुहोला, please enter the OTP receive in your mobile number भनेको छ है। जुन चाहिँ तपाईको मोबाइल नम्बर बक्समा ओटिपी आएको छ त्यो ओटिपी यसमा राख्नुहोला। अब ओटिपी राखिसकेपछि कन्टिन्यूमा क्लिक गर्नुहोस्। यो नम्बर is successfully verified भनेको छ। यहाँ तपाईको नम्बर सक्सेसफुल्ली भेरिफाइड भयो भनेर भनिरहेछ। अब तपाईले यहाँ पर्सनल इन्फर्मेसनमा फुल नेम लेख्नुहोला। तपाईको नाम के हो त्यो फुल डिटेलमा लेख्नुहोला। त्यसपछि इमेल आइडी लेख्नुहोला। अब युजर नेम भनेको छ। युजर नेममा चाहिँ तपाईले एउटा युनिक नाम चाहिँ राख्नुपर्ने हुन्छ। अनि पासवर्ड भनेको छ, तपाईले पासवर्ड राख्नुहोला। पासवर्ड राख्दाखेरि तपाईले capital letter, small letter, number, ह्यासट्यागहरू mix गरेर राख्नुहोला। अनि त्यसपछि कन्फर्म पासवर्डमा फेरि पुनः माथि पासवर्डमा जे राख्नु भएको छ त्यही राख्नुहोला। अनि त्यसपछि भेरिफाईमा क्लिक गर्नुहोस्। अनि I have read all the document terms and कन्डिसनमा click गर्नुहोला। त्यसपछि रजिस्टरमा क्लिक गर्नुहोस्। अब तपाईँले अघि युजर नेममा जे युनिक नेम राख्नुभएको थियो त्यो चाहिँ राख्नुहोला अनि पासवर्ड राखेर लगइन गरिदिनु होला। अब तपाईँले यहाँ पर्सनल इन्फर्मेसन अपडेट गर्नुपर्ने हुन्छ। तपाईँ आफ्नो डेट अफ बर्थ राख्नुहोला। त्यसपछि जेन्डर सेलेक्ट गर्नुहोस् अनि कुन चाहिँ डिस्ट्रिक्ट हो त्यो डिस्ट्रिक्ट सेलेक्ट गर्नुहोला। अब डिस्ट्रिक्ट सेलेक्ट गरिसकेपछि सबमिटमा क्लिक गरिदिनुहोस्। यहाँ माथि हेर्नुहोस्, युजर इन्फर्मेसन अपडेटेड सक्सेसफुल्ली भनेको छ। तपाईँको इन्फर्मेसन अपडेट भइसक्यो भने हो। अब दोस्रो फेज भनेको सेक्युरिटी इन्फर्मेसन। यो पाँचवटा मध्ये कुनै एउटा सेलेक्ट गर्नुहोला र त्यसको नाम लेख्नुहोला। जस्तो मैले यहाँ डग भन्ने सेलेक्ट गरेँ अनि यहाँ डग भनेर लेखेँ। अब यहाँ तल सेक्युरिटी क्वेसन भनेको छ, which city were you born in भनेको छ। तपाईँको जन्म कहाँ भएको थियो त्यो डिस्ट्रिक्टको चाहिँ नाम लेख्नुहोस्। Which private school did you attend भनेको छ, तपाईँको स्कुलको नाम चाहिँ लेख्नु होला। अनि तेस्रोमा चाहिँ what is your childhood nickname भनेको छ, तपाईँलाई सानो हुँदाखेरि के चाहिँ नामले बोलाउँथ्यो त्यो नाम चाहिँ लेख्नु होला। अब यति गरिसकेपछि सबमिटमा क्लिक गर्नुहोस्। यहाँ माथि तपाईँको सेक्युरिटी क्वेसनहरू अपडेटेड भइसकेको छ भन्न खोजेको हो। त्यसपछि फेरि यहाँ नेक्स्टमा क्लिक गर्नुहोस्। अब तेस्रो भनेको verify mobile number and email भनिरहेछ। तपाईँको मोबाइल नम्बर अघि नै भेरिफाई भइसक्यो। अब इमेल आइडी पनि भेरिफाई गर्नु होला। जस्ट यहाँ क्लिक गर्नुहोस्। तपाईँको मोबाइलमा एउटा ओटिपी नम्बर आउँछ, त्यो ओटिपी नम्बर चाहिँ यहाँ इन्ट्री गर्नु होला। माथि हेर्नु होला, त्यहाँ ओटिपी सेन्ड भनेर लेखिरहेछ। अब तपाईँलाई यहाँ ट्रान्जेक्सन पासवर्ड राख्नुपर्ने हुन्छ। तपाईँले यहाँ ट्रान्जेक्सन पासवर्ड राख्नु होला। अनि तल यहाँ no OTP pin has been set भनेको छ है। तपाईँको 5000 भन्दा थोरै एमाउन्ट ट्रान्जेक्सन गर्नुभएको छ भने ओटिपी पिन आउँदैन। 5000 भन्दा बढीको ट्रान्जेक्सन गर्नुभएको छ भने मात्रै ओटिपी पिन आउँछ। अब तपाईँले यहाँ सबमिटमा क्लिक गर्नुहोस्। तपाईँको मोबाइलमा एउटा ओटिपी नम्बर आउँछ, त्यो ओटिपी नम्बर यसमा राख्नु होला। ओटिपी नम्बर राखिसकेपछि सबमिटमा फेरि क्लिक गर्नुहोस्। यहाँ ट्रान्जेक्सन पासवर्ड सक्सेसफुल्ली सेट भनिरहेछ। यसको मतलब तपाईँको ट्रान्जेक्सन पिन पनि सक्सेसफुल्ली सेट भयो भनेको हो। अब इनेबल इमेल फर ओटिपी भनिरहेछ, I एग्रीमा क्लिक गर्नुहोस्। अनि त्यसपछि कन्टिन्यूमा क्लिक गरिदिनु होला। तपाईँलाई अघि ट्रान्जेक्सन पिन जे राख, अब तपाईँले यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब तपाईँले यहाँ ब्याङ्क एकाउन्ट लिङ्क गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले एकाउन्ट निक नेममा तपाईँले कुनै एउटा निक नेम लेख्नुहोला। अनि त्यसको कुन चाहिँ ब्याङ्क हो ब्याङ्क सेलेक्ट गर्नुहोस्। त्यसपछि कहाँबाट खोल्नुभएको हो त्यो एड्रेस सेलेक्ट गर्नुहोला। त्यसपछि अब तपाईँले एकाउन्ट नम्बर लेख्नुहोला। अनि त्यसपछि तपाईँको ब्याङ्कमा के चाहिँ नाम छ त्यो एकाउन्ट नेम चाहिँ लेख्नुहोला। यति सबै गरिसकेपछि अब लिङ्क ब्याङ्क एकाउन्टमा क्लिक गर्नुहोस्। यहाँ माथि हेर्नुहोला, एकाउन्ट चाहिँ सक्सेसफुली रिक्वेस्टेड गरिसकेको छ। अनि एनआइसिएसएलले हेरेर यसलाई रिप्लाई गर्नेछ भनिरहेछ। यदि तपाईँको कनेक्ट आइपिएस भेरिफाई नभएमा तपाईँले सिम्पली डाउनलोड फर्म गर्नुहोला र त्यो फर्म भरेर तपाईँले ब्याङ्कमा बुझाउनु होला। अनि तपाईँले ब्याङ्क थ्रुबाट अनि तपाईँले आफ्नो कनेक्ट आइपिएस चलाउन सक्नुहुनेछ। यहाँ हेर्नुहोला, माथि सेल्फ भेरिफाई भनेको छ, सेल्फ भेरिफाईमा क्लिक गर्नुहोला। तपाईँको मोबाइलमा या इमेल आइडीमा एउटा ओटिपी पिन जानेछ, त्यो ओटिपी पिन राखेर यसलाई भेरिफाई गर्नुहोला। अनि तपाईँले डिटेल भर्दाखेरि तपाईँको मोबाइल ब्याङ्किङ ओपन गर्नुहोला र त्यसमा तपाईँले जस्तो जस्तो डिटेल राख्नु भएको छ तपाईँको लेखा यहाँ माथि हेर्नुहोस्, यहाँ एकाउन्ट म्याच भएन भन्दैछ। यसको लागि अब के गर्नुपर्छ भन्दाखेरि डाउनलोड फर्ममा क्लिक गर्ने हो। अनि त्यो फर्ममा भर्नुपर्ने कुराहरू सबै भरेर ब्याङ्कलाई बुझाइदिनु होला। अनि तपाईँलाई ब्याङ्क थ्रुबाट तपाईँको कनेक्ट आइपिएस रजिस्टर गरिदिन्छ। यसरी तपाईँले कनेक्ट आइपिएसमा आफ्नो ब्याङ्क लिङ्क गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोला, डाउनलोड गरिसकेपछि यो फर्म यस्तो हुन्छ। तपाईँले यसमा भर्नुपर्ने कुराहरू भरेर ब्याङ्कलाई चाहिँ बुझाइदिनु होला।